त्यो डढाउनलाई।
साथीहरू, welcome to our new vlog.
उनी चाहिँ मेरो बच्चा बेलाको साथी हुन्। अब भोलि चाहिँ नि कलेज चेन्ज गरेर अर्कै ठाउँमा जाँदैछिन्, त्यही भएर चाहिँ आज चाहिँ हामीहरूलाई भेट्न आएकी। बाबु त पहिला मानेको थिएन, पछि चाहिँ एकदम मान्यो है। कस्तो के काखमा जाने खेल्ने, हेर्नु न कस्तो मजाले खेलिरहेछ बाबु। पहिला चाहिँ मानेकै थिएन कति पनि, पछि चाहिँ एकदम मान्यो अनि काखमा जाने बस्ने गरिरहेको थियो। 2 वर्षसम्म यहीँ ओसाका बसिन् है। छुट्टिएर जाने बेलामा कस्तो नरमाइलो लाग्ने रहेछ कि। सानीको बाबा कामले बाहिर जाने बेलामा नि साथी बस्न आइरहेको थिइन्।
ल हेर, तिम्रो एबिसिडी राख्ने है।
चरी आइज, चरीलाई उडाक्यो हौ।
ल अब यहाँ के राख्ने हेर त, अब के राख्ने बाबु, अब के राख्ने हो?
ल दिदीसँग खेला। हेर त दिदीले एबिसिडी बनाइदिनु भएछ रे।
ल के राख्ने हेर त, खोइ जी खोइ, जी खोइ, कहाँ गयो तिम्रो जी?
जी देखाइदेऊ त दिदीलाई। जी खोइ, येल्लो कलरको छ, येल्लो कलरमा छ जी। जी येल्लो कलरमा छ, हेर त, हेर त उ त्यहाँ तिम्रो घुँडाभन्दा अगाडि छ, हेर त।
जी कहाँ गयो?
हो दिदी, त्यो 18 भन्दा अगाडि।
यतिभन्दा अगाडि
यता
खै बाबुको हातमा के रहेछ?
हात हेराउनु लागिछिन् दिदीले। हात हेराउन लाग्यो हौ। दिदीको कपाल खोइ नि हेर देखाइदेऊ त, दिदीको कपाल खोइ।
खै दिदीको कपाल? ए कसले राखेको?
दिदीलाई
खै कहाँ राख्ने अरे बाबु?
राखिन्, मिलाइन है, मिलाउन त मिलाइन है। डब्लु चाहिँ राखिन है,
खै एन खोइ? ए कति लागेछ कि कपाल है? यहाँ राख। भएन भएन।
भयो। याम रहेछ कि त? याम रहेछ क्या,
ए
याम रहेछ।
याम रहेछ दिदीले केमा राखेको अरे?
डब्लुमा है बाबुले राखी क्या है। अब वान देखाइदेऊ त दिदीलाई, वान खोइ छोरी, वान त रहन्छ के हो, वान खोइ।
वान खोइ,
ए देखिन् वान त कहाँ राख्ने हो नि वान?
टू खोइ बाबु,
वान कहाँ राख्ने हो?
टू खोइ, टू खोइ। ल 1 2 बनाऊ।
वान राख। बाबुले 8 लिगे के हो? हो 8 लिगे के हो? 8।
हेर अब दिदीले सब भर्छ।
आज पनि सरर साइकलमा हिँडेकी छिन् मेरी छोरी। कहाँ जाने हो छोरी भन, कता जाने हो? बेबी भन कस्तो लागिरहेको
ल हामी चाहिँ छुट्दैछौँ अब 2 वर्षको टाइम पछाडि।
अब भेट्ने कहिले हो कहिले हो है,
अब भेटु नि कहिले हो।
तर छिटै भेट्नुपर्छ तिमी आऊ है,
म फेरि छिटै फर्केर ओसाका आउँछु।
आऊ है। कस्तो नरमाइलो लाग्दो रहेछ त।
छुटिँदाखेरि नरमाइलो भएछ।
तर कस्तो क्या मन आत्तिँदै हुने नि। त म अघि त्यस्तै भएको थिएँ कि तिमीले बाबुलाई खेलाएर बस्ने बेलामा मन आत्तिँथ्यो कि जाने त तिमी हो हुन त भए पनि कस्तो मन आत्तिँथ्यो। फेरि आउँछु क्या।
फेरि म छिटै फर्केर आउँछु। हाम्रो बाबु पनि
बाबु पनि सरर साइकल आउँछ। आज त दिदीसँग नि मानिछिन्, दिदी छोडेर जाने भनेर होला।
हो, बाबु पनि दिदीलाई छोड्न हिँडिछन्।
मानेको छिन्। हामी चाहिँ दिदीलाई छोड्न। अब छुट्टिने बेला भइसक्यो। ल दिदीलाई बाई बाई भनिदियो। बेबी दिदी त जाने अरे अब।
दिदी जान्छु, बाई बाई।
अब ट्रेनको टिकट काट्दैछिन् यिनले। अब दिदी जाने अरे छोरी, दिदीलाई बाई बाई भनिदेऊ ल। अब पहिला कार्ड राख्ने होला नि, कादो हुन त तिमी राखी राखी पास भयो कि मान्छेलाई। Bye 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 bye. ल राम्रोसँग जाऊ, फोन मेसेज गर, पुगेपछि मेसेज गर है। बाई बाई, यतैबाट झर। बाई बाई। ल गइन्। कसरी दुकुरेको नि दादा। पर्खाउनु पर्खाउनु भन त, पर्खाउनु भन न बेबीलाई, सानो बेबीलाई पर्खाउनु पर्खाउनु भन। उता अर्को बेबीलाई देखेँ कि अनि जान खोजिछिन् के बेबी चाहिँ। हेर्नु न उहाँ पर दुईटा बच्चाहरू छन् कि, जापानिज बच्चाहरू। मेरो छोरीलाई फेरि बच्चा भनेपछि एकदम मनपर्छ नि त। के गरी कि आम्मै कति ठुली देखिएकी हुन्, चरीलाई उडाए कि। अब्बुई चरी उता माथि चरा देखेर हेर्नु न कति मखिएकी छिन्। के हो नि, के हो छोरी, के हो बेबी? लडिन्छ नि। कता हो के फेरि, कता हो के? ए अँ चिप्लेटी खेल्छौ ले, हिँड त नि हिँड। यताबाट जाने हो त नि, उताबाट होला नि, हिँड उताबाट उक्ला। यताबाट नि होइन नि छोरी उक्लिने त, यताबाट हो, यहाँबाट उक्ल ल, ल उक्ल, बिस्तारै उक्ल है। कहाँ पुग्यौ, कहाँ पुग्यौ? ल आऊ फेरि आऊ। ए यस्तो छिरिन् आमै, कति जाने कि हुन्, जानिनौ हो। नयाँ साथीहरू भेटे कि कति धेरै, यति खुसी भयो कि त छैनन् र रमाएर घर जाने भनेर साइकलमा राखेको, फेरि फर्किएर यो बच्चाहरूलाई देखेपछि के
कति खुसी भएकी छन्। हेर्नु कति धेरै बच्चाहरू छन् कि यहाँ। हेर्नु त कति खुसी भयो कि आम्मामा।
हेलो साथीहरू, ल म कामबाट आएर फ्रेस भएर अब खाना खाने बेला हुँदैछ। हाम्रो सानी पनि यत्तिकै बसेकी छन्, पापिउँदैछन् हाम्रो सानीले। पापिउनु लाग्यो सानो हो? यो दही हो, दही खाएको हो? ल सक्यो, पापै भयो। ए मुखभरि भयो, हेर त। नुनु गर्न लाइन, अब नुनु गर्ने उठ, अब नुनु गर मम्मीसँग आएर। ल ल
अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
धन्यवाद गरिदिनु होला। र यो हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला।
यति भन्दै फ्यामिलीको साथ सबैभन्दा।
यति भन्दै फ्यामिलीको साथ सबैभन्दा खास।
भयो।